नमस्कार, आज मिति २०८१ साल पुष महिनाको ११ गते बिहिबार। सुरु गरौँ ज्योतिष पण्डित प्रमोद भट्टराईज्यूले तयार पार्नु भएको आजको राशिफल। मेष राशि, आय आर्जनमा वृद्धि भएर जानेछ, नयाँ कार्यको थालनी हुनेछ, आफन्तको सरसहयोग मिल्नेछ, व्यापार व्यवसायबाट राम्रै आम्दानी गर्न सकिनेछ, लामो समयदेखि रोकेका कामहरू सञ्चालनमा आउनेछन्। वृष राशि, बोलीमा कठोरता आउने देखिन्छ, गरिरहेको काममा बाधा आउनेछ, अनावश्यक विवाद बढेर जानेछ, साथीभाइमा मनमुटावको सृजना हुनेछ, अब जसको सामना गर्नुपर्ने देखिन्छ। मिथुन राशि, स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ, अनावश्यक खर्च बढेर जानेछ, सवारी साधनबाट जोगिनु पर्नेछ, व्यापार व्यवसायमा घाटा हुनाले मनमा चिन्ता बढेर जानेछ। कर्कट राशि, माङ्गलिक कार्यमा सहभागी भइनेछ, साथीभाइबाट सरसहयोग मिल्नाले नयाँ कार्यको थालनी हुने देखिन्छ, भौतिक साधनमा वृद्धि भएर जानेछ, साझेदारी कार्यमा लाभ मिल्नेछ। सिंह राशि, अध्ययन अध्यापनमा सफलता मिल्नेछ, बोलीमा मिठास छाउनेछ, जागिरमा पदोन्नतिको सम्भावना बढेर गएको छ, आकस्मिक धन लाभ मिल्नाले मनमा खुसी छाउनेछ। कन्या राशि, सवारी साधनबाट जोगिनु पर्ने देखिन्छ, बोलीमा आएको कटुताले हातमा परेको धन समेत उम्कन सक्ने सम्भावना बढेर गएको छ। तुला राशि, व्यर्थैमा झैझगडाको सामना गर्नुपर्नेछ, व्यापार व्यवसायबाट मनग्गे आम्दानी गर्न सकिनेछ, पारिवारिक कलह बढेर जानेछ, बौद्धिक कार्यमा बाधा आउने देखिन्छ, बोल्दा विचार पुर्याउनुहोला। वृश्चिक राशि, पराक्रम बढेर जानेछ, शैक्षिक कार्यमा सफलता मिल्ने देखिन्छ, स्थायी सम्पत्तिमा वृद्धि भएर जानेछ, आर्थिक क्षेत्रमा सुधार भएर जानेछ, पारिवारिक सरसहयोगले मनमा खुसी छाउनेछ। धनु राशि, पारिवारिक सरसहयोग मिल्नेछ, नयाँ कार्यको थालनी हुनेछ, सन्तान पक्षबाट सहयोग मिल्नेछ, कुनै पनि प्रतियोगितामा सफलता मिल्नेछ, मातृ स्वास्थ्यमा सुधार भएर जानेछ। मकर राशि, खर्चको मात्रा बढेर जानेछ, लेखन शैलीमा कमी आउनेछ, साझेदारी कार्यमा विवाद बढेर जानेछ, पारिवारिक कलह बढेर जानेछ, वैदेशिक कार्यमा असफलता पाइने योग रहेको छ। कुम्भ राशि, सौन्दर्यमा मन जानेछ, सवारी साधनबाट फाइदा लिन सकिनेछ, व्यापार व्यवसायबाट राम्रै आम्दानी गर्न सकिनेछ, स्थायी सम्पत्तिमा वृद्धि भएर जानेछ, न्यायिक कार्यमा तपाईँकै जित हुने देखिन्छ। र अन्त्यमा मीन राशि, आय आर्जनमा कमी आउनेछ, शरीरमा आलस्यता छाउनेछ, कुटुम्बहरूसँग झैझगडा हुने सम्भावना बढेर गएको छ, व्यवसायबाट केही घाटा हुनाले मानसिक तनाव बढेर जाने देखिन्छ।